तपाईहरुलाई थाहा छ मिलारेपा गुरुले किन एकै जीवनमा बुद्धत्व प्राप्त गरे? उहाँले यही जीवनमा एकै जीवनमा बुद्ध बनाउन सक्ने ज्ञान दिने गुरु भेटेको हो, तर गुरु भेट्दैमा बुद्ध हुन्छ भन्ने हुँदैन। तर उहाँले दुईटा कुरा अभ्यास राम्रो गर्नुभयो। उहाँले 35 जना मान्छे मारेको थियो। ओहो, मैले 35 जना मान्छे मारेको छु, म त अवश्य पनि नर्क जान्छ भनेर उहाँलाई जहिले पनि डर हुन्थ्यो। अनि अनित्यको भावना, म अहिले मऱ्यो भने म नर्क गइहाल्छु, मैले अकुशल कर्म गरेको छु, म अहिले मऱ्यो भने के गर्ने भनेर म समय खर्च गर्दिनँ, म खेर गर्दिनँ भनेर जतिखेर पनि उहाँले ध्यान तपस्या गर्नुभयो। त्यसकारण हामी कहिले मर्छौँ थाहा छैन। सास बाहिर फालेपछि भित्र लिन पाउँछ पाउँदैन, भित्र लिएपछि बाहिर फाल्न पाउँछ पाउँदैन। फेरि यो जीवनमा हामी कति पाप गरिसक्यौँ होइन र, जानी नजानी भनेपछि त नर्क जाने, भूत प्रेतमा जन्मिने, पशुमा जन्मिने त हुन्छ नै होला। फेरि कहिले मर्छ थाहा छैन। त्यसकारण अहिले नै मिलारेपा जस्तै पुण्य कर्म गरेन भने ढिला हुन्छ है।